ए हेलो, ए मलाई चिन्यो?
हाई गाइज, नमस्ते सबैलाई। It's day 2 in Wayanad. वायनाडमा दोस्रो दिन। हामीहरूले अब हाम्रो होटल चेकआउट गर्दैछौँ। होटल चेकआउट गरेर अब निस्किने तयारी छ। अलिअलि दुई चारवटा ठाउँ हामीले सर्टलिस्ट गरेछौँ। अनि हेरौँ कुन नजिक छ, कुन राम्रो छ, त्यही अनुसार हामीहरू अगाडि बढ्छौँ।
तर राम्रो थियो टेस्ट यार। हाम्रो ब्याङ्क
दाइले भर्खर भर्खर यहाँ कार धुन ल्याएको पानी खाएर राम्रो टेस्ट छ भन्दै हुनुहुन्छ।
दुई गुट खाइसक्यो भने।
होइन होला, के हो?
हाम्रो ड्राइभर दाई, हाम्रो के भन्छन् गाडीको मालिक दाई पुरै आफ्नो गाडीको मजाले साफसफाइ गर्दै हुनुहुन्छ।
एकजना
हाम्रो टिमको जल्दो बल्दो युवा लिडर दाई भनेको हाम्रो अर्जुन दाई चेकआउट गरेर आउँदै हुनुहुन्छ।
भइसक्यो हाम्रो। यस,
हाम्रो अर्को नयाँ यङ्स्टर।
हिजो रातिको काण्ड हो न के भयो कारमा?
हिजो रातिको कहानी के छ भने संक्षिप्तमा, यो हाम्रो प्रत्येक भाइ हिजो अलिक कोल्ड ड्रिङ्क ज्यादा खायो क्या, अनि अलिक खोक्न लाग्यो रातभरि। रातभरि खोक्दाखेरि सबको निन्द्रा डिस्टर्ब भयो। दाइ चाहिँ उठेर राति 11 बजीतिर गाडीमा आएर सुत्नुभएछ यहाँ बाहिर, यस्तो
आउन त आयो हिरो भएर, तर जाँदाखेरि चाहिँ अलि
बाँसको झुलमा आएर सुत्नुभयो यहाँ राति। पछि निन्द्रा खुलेछ कति बेला हो, कसले ढकढक गरेर बोलायो अरे राति निन्द्रामा।
कसैले बोलायो ढोका ढक्दै गरेर।
डराएर पछि मलाई फोन गरेर बोलाइराख्नु भयो, भाइ मलाई लिन हो त, तल गाडीमा सुतिरहेको छु रे।
कसम म त कसरी माथि जाने सोचिरहेको थिएँ यार।
कि दाइ पानी पिउनुहुन्छ?
धाराको पानी
3-4 गुट हानिसक्यो, दुई गुट हान्यो नि त यार। तर राम्रो थियो पानी, त्यस्तो कावेरी टाइपको जस्तो बनाउनु।
दाइले गाडी सफा गर्न ल्याएको पानी खाएर पुरा आफ्नो फिडब्याक दिइराख्नु भएको छ कस्तो।
तिम्रो पनि इन्जिन सफा भयो होला, उसको पनि इन्जिन सफा भयो।
इन्जिन सफा भयो।
अब
यो हो हामी स्टे गरेको होटल। होटलको नाम छ ताज रेजिडेन्सी। अब गएर एकदम लाइट ब्रेकफास्ट गर्छौँ हामीहरू। त्यसपछि नजिकैको लोकेसन एक दुईवटा ठाउँ छ, एउटा फ्यान्टम रक भन्ने छ, एउटा रक हिल भन्ने छ, लगभग 5-6 किलोमिटर डिस्टेन्समा छ। त्यो नजिकैको ठाउँ एक्सप्लोर गरिसकेपछि दिउँसो लन्च गरेर अनि एउटा अलि टाढा डिस्टेन्समा छ बनासुरा ड्याम हिल, त्यहाँ गएर साँझतिरै बेङ्गलोरको लागि निस्किन्छौँ। त्यही हो आजको प्लान। एकदम फुल इन्टरटेनमेन्ट हुन्छ video. Keep on watching. Bye bye guys, see you soon.
यो हाम्रो फ्यान्टम रक जाने बाटो हो है। अब हाम्रो यात्रा सुरु भएको छ।
पुग्यौँ त्यही हो।
अब पुगिसक्यो हामी, धेरै छैन मात्र
दाइले सुरु गरेको दाइले भइसक्यो।
आने से पहले खत्म।
सुरु होने से पहले खत्म हो गया।
यो रक हिलको एरिया हो। यहाँ रबरको लागि यो प्लान्टेसन गरेको रहेछ। यहाँबाट यस्तो चोप निकालेर यस्तो यहाँ जम्मा भएको छ, यति धेरै जम्मा भएको चोपबाट रबरहरू बन्छ, के के बन्छ अब त्यो मलाई थाहा भएन धेरै कुराहरू। तर यो लगभग सबै रुखमा गराएको छ, यहाँ पनि गराएको छ। हामी यो फ्यान्टम रक नजिकै पुगिहाल्यौँ। अब माथि भ्यू पोइन्टनिर जाँदैछौँ। केटाहरू यहाँबाट नरिवल झार्दैछन्। गाउँको आँप झारे जस्तो लाग्यो होला केटाहरू, यति साह्रो हुन्छ, यति चाम्रोसँग त्यो इम्पोसिबल, डाइरेक्ट इम्पोसिबल हो ढुङ्गा हानेर झार्नु त।
त्यो झर्छ त।
नाइ, ढुङ्गा हानेर त इम्पोसिबल हो। यहाँ हाम्रो मोडल दाइ दिइराख्नु भएको पोज। ओ खतरनाक खतरनाक जग्गा आयो, खतरनाक। यहाँ दोस्रो विश्वयुद्ध भएको थियो भन्ने जस्तो क्या।
दोस्रो युद्धको लागि ढुङ्गाहरू यहीँबाट लगेर गइएको थियो। हिजो मैले कारमा के अरे माउन्टेन ड्यू लगेर आएको।
तिमीले धेरै बिप बिप हान्नुपर्छ होला यो।
दिप होइन, तिनीहरूको काट्नै पर्ने जस्तो भनेको मैले।
हल भिडियोमा तिमीले बिप धेरै हान्नुपर्छ, किनकि हामीसँग छत्रपुर छ।
तर यहाँबाट जान सकिन्छ कि इजिली, यताबाट पछाडिबाट।
कहाँ जानु सक्छ माथि?
हाम्रो डिरेक्टर दाइले यहाँ फोटो खिच्नलाई ऊ त्यो डल्लोमा पठाउनु भएको छ।
इन्डाइरेक्टली ड्राइभर भाइ आफ्नो लिमिटमा र भन्नुभयो यार। यस्तो पनि यस्तो दिन नै आएछ क्या।
म्यान भर्सेस वाइल्डको हाम्रो छत्र भाइ, ओ my God, oh my God, OP आज हेर, ओपी आज हेर,
ओ खतरनाक खतरनाक।
पनि गर्दै भयो।
स्पाइडरम्यान त स्पाइडरम्यान होला,
ओ हेर त यो,
एउटा हात पछाडि यस्तरी के।
हो यस्तरी हो नि त।
एकछिन एकछिन यस्तो एक्सन फोटोहरू केमा हाल्छ ब्रो तिमी यार? मलाई त फेरि मार्बलबाट कल आउँछ होला।
मार्बल हिरो जस्तै जम्प गर्ने होला नि भाइ दाइले।
ठिक छ,
ल निखिल उप्रेती 7 तलाबाट 9 तलाबाट। खतरनाक बाटो रहेछ यो त। ओ म्यान भर्सेस वाइल्ड। यहाँ प्रतिको कट्टु च्यातिने धेरै यहाँ सम्भावना छ। अरे बापरे, म्यान भर्सेस मोस्ट वाइल्ड हो यो त। छोडा यार।
भिडियो बनायो म आएको भए आयो हात तेरिका यार यो
अरुण दा आउनु, कुदेर आउन। के त यार बुढो पाएको मान्छे जस्तो यार, के त यार बुढो पाएको जस्तो मान्छे जस्तो यार, के पारा हजुरको यार।
बाटो छोडा, बाटो छोडा।
Come on, come on, come on, I will show you something very dangerous भनौँ न।
पहिला बाटो कता के भन्दाखेरि यस्तो गर्थ्यो नि, यहाँ हान्ने प्याच हान्ने जता धेरै थुक्को त्यतै।
यहाँ मेरो ट्रेकिङ स्टिक गएर केही यहाँ ट्रेकिङ स्टिकहरू राख्न हाल्छ।
Oh my god, most expensive trekking stick in the world.
यो सबैभन्दा बलियो हो यो।
बलियो बलियो।
हेराइमा नजाने मजबुत हो। त्यो हामी गएर धक्कल दिनुपर्छ यस्तो तलतिर अहिले।
तलतिर धक्का।
यो लेख्न मिल्छ है, जसले यो कसले मा लेखाएको छ, कसले के लेखाएको छ, कसले 2024 लेखाएको छ,
आफ्नो मायालुको नाम लेखेर यहाँ पानको पात बनाउन पाइयो।
डिबिजी लेखाएको छ। यदि तपाईँहरूमध्ये कसैको नाम पर्छ भने तपाईँहरू एकदमै लकी मान्छे हो।
ब्रो
त्यही त।
तपाईँहरू यो भिडियोमा कमेन्ट गर्नु, अर्कोचोटि आउँदाखेरि पुरै नाम हुन्छ, कसको प्लस गर्ने कसको माइनस गर्ने त्यो पनि सबै लेखिन्छ।
तपाईँले यहाँ राख अनि पाउनुहुने क्यालकुलेट गर्छ हेर, एक त्यहाँ एक त्यहाँ एक त्यहाँ अनि माथि खोइ ब्रो
बाहिर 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 क्यालकुलेसन फेल दाइ।
कहाँ भएन, पुगेन माथि।
पुग्दा पुग्नु भयो तर क्यालकुलेसन जस्तो भएन। अरू भ्यू देखाउँछु म यहाँ कोप्चोबाट है। कोप्चो त खत्रै नाकै छ त यार यो त।
त्यहाँ माथि पनि मान्छेले नाम लेखेको
यो यहाँ गुफा जस्तो छ यहाँनिर यहाँ। अनि यहाँबाट मस्त भ्यू छ।
भाइले फोटोको लागि धेरै दुःख गरिरहेछ, चान्स खोजिरहेछ भाइले माथि एउटा टप रेटेड फोटो आउनुको लागि। त्यहाँ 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 नै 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 नेभर नेभर अह नो वे, चान्स इल्ला ब्रो, मेरो स्टिकलाई केही कोही पनि के पनि चान्स इल्ला भाइ, त्यस्तो एक्सपर्ट नभन तिमी।
खोल्छ
भाइ कहाँबाट चढ्यो?
भाइ
ल यार फाइनल्ली भाइले यार
कहाँबाट
त्यस्तो नगर, एउटै युट्युबको एङ्गल हो त्यति मात्र।
ऐट
कहाँबाट चढ्यो भन त? होइन कहाँबाट चढ्यो?
कडा यार ऊ यहाँबाट।
ओइ भाइ, ओइ मलाई
ए त्यति माथि नजाऊ भाइ,
खोइ यताबाट
भाइ चाहिँ भन्न त हेर्न मलाई
यहाँ प्लेन छ कि एरिया?
छत्र नजाउँ मलाई भन्दैछु मलाई दाजु।
त्यति माथि नजाऊ।
अब म कहाँ जाने होला, के खाने होला? अब मासतिर जान्छु, त्यसो गरेर कसो होला?
आफ्नो उसको नाम लेख न तिमी यहाँ युट्युब च्यानलको।
ओ सही हो।
क्या भ्लगर बनेको अरे तु रे बाप्पा।
ढुङ्गा फाल्नु दाइ।
त्यो ठुलै ढुङ्गा दियो ब्रोले पनि यार।
के गुन्डा बनेको दाइ
ओइ ओइ
ल है। त्यो म अघि नै माथि गएर डुलुवा भ्लग्स लेखेको थिएँ, त्यो कस्तो कस्तो देखाउँछु है त।
भाइ जाम भयो गाइस।
यो यहाँ मैले लेखेको डुलुवा भ्लग्स। डुलुवा भ्लग्सको जी उल्टो लेखेको छु नि मैले यार।
ल केटा,
लेख्नु भने त मैले डिलिट गरिरहेको छु भिडियोहरू एकछिन है।
अब हामी सलाई भ्लग हेर्न गइरहेको छ। हाम्रो यहाँ उमेश भाइ खतरा भिडियो आएछ अहिले त यार,
कन्टेन्ट बेस्ट कन्टेन्ट भाइ भाइ
स्ट्रिम नगर्नु, एकछिन स्ट्रिम नगर्नु, म एडिट गर्दैछु एकछिन।
खतरा भिडियो आएछ अहिले त।
दाइ दाइ बेस्ट कन्टेन्ट
सबैलाई सलाई भ्लग आउन गइरहेको छ है।
हजुर
दाइ बेस्ट कन्टेन्टकै टाउको तल हालौँ होइन, खुट्टा माथि समातौँ।
यहाँ छ हाम्रो यहाँ सलाई, कहाँको सलाई एकदमै गाह्रो ठाउँमा
यही चिया छिर्न सकेन तिमीले,
ब्रो ब्रो तिमी आउँछ कसरी अनि?
हल्का लामो गर्ने हो।
ल हाम्रो यहाँ अब ओ खतरो खेलाडी भाइ गइसक्यो।
ल्यान्डस्केपमा खिच्नु के
ओ my God, ओ अलिक गाह्रो अलिक गाह्रो भएको छ निकाल्न।
ओ
तेरिको हात कहाँ गयो मेरो? ओ my God,
कहाँ छ?
कहाँ छ? भेटेन भेटेन।
आमामा, कहाँ भेटेन?
बच्चा केटा, हात अड्क्यो, हात अड्क्यो, उठाउ उठाउ उठाउ।
आयो।
आयो आयो, सलाई ब्लग आयो।
ल ल ल।
रेस्क्यु, सलाई रेस्क्यु गरेको केटा हामीले है।
ल हातले हातले।
फेरि यो सलाई मेरो न आमालाई युज होइन न मेरो बालाई युज होइन यार।
अब हाम्रो ग्रुप निस्किसक्यो। यो डल्लो हिल के हो यसको नाम?
Phantom rock.
Phantom रकबाट हामीहरू निस्किसक्यौँ। अब एउटा हाम्रो एकदमै डेन्जरस र स्टिप क्लाइम्बिङ छ।
म चढौँ एक सर्टमा चढौँ म।
ल छत्र दाई एक सटमा चढ्ने भन्दै हुनुहुन्छ। ल छत्र दाईलाई चढाउँदैछौँ हामीहरू। ल ल ल ल, भएन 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 दाई, ल कम्प्लिट भयो। जोस् केटाहरू ल एक एक गर्दै सब माथि चढिरहेछन्। यसपछि हाम्रो सिधै जाने प्लान छ खाना खानको लागि। हाम्रो मोडल दाई हुनुहुन्छ, उमेश दाई। दाई सुस्त भयो, धेरै सुस्त भयो दाई, दाई अझ भएन। ल जानु दाई, स्ट्रेचिङ सब भइसक्यो, कुद्नु।
आऊ भाइ।
ल म मात्र बाँकी रह्यो, अब म पनि जाँदैछु। अहिले हामीहरू जाँदैछौँ बानासुरा ड्याम। अनि त्यो ड्याम जाने अन the वेमा यस्तो राम्रो ठाउँमा हामी रोकेछौँ अहिले। किन रोकेछौँ भनेपछि हाम्रो दाई, हाम्रो छत्र दाईको एउटा मतलब अनगोइङ इन्टरभ्यूहरू के के भइरहेछ, त्यहाँबाट एउटा कम्पनीबाट अफर आयो जस्तो भयो। अनि त्यसको लागि एप्लिकेसन पठाउनु पर्ने भयो।
ल ए त्यसको जग्गा गएर भिडियो बनाउन सक्छ अरे।
അത് നമുക്ക് നിർത്തി. അതിൻ്റെ അപ്പുറം വീട്.
हाम्रो नास्ता भइरहेछ यहाँ।
Famous YouTuber.
Hi hi hi
है
Malayali.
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 यहाँ हाम्रो यहाँ नास्ता खान आएको थियौँ। बनासुरा जाने बाटो यस्तो राम्रो ठाउँ छ। यहाँ राम्रो एउटा स्न्याक्स दोकान छ। दोकानवाला अङ्कल, मलयाली अङ्कल क्या मस्त कुरा गर्न ट्राई गरिरहनु हामीसँग होइन। ल्याङ्ग्वेज मिल्दैन तैपनि कतिखेर क्यालकुलेटर ल्याएर आफ्नो एज देखाइरहेछन्, कति बेला सोधिरहेछन् म्यारिज भयो कि भएन, मेरो म्यारिज भएको यति वर्ष भयो, मेरो छोराछोरी यति उमेरको भयो, तिमीहरू कहाँबाट आऊ सोधिरहेछन् होइन। हामीहरू ट्राई गरिरहेछौँ कुरा गर्न। त्यो बहुत फ्रेन्डली छन् यहाँका मान्छेहरू सबैजना, बहुत लभली छन्। नास्ता भयो दाइ?
Only YouTuber.
नास्ता भयो?
भयो।
जाने हो? हिँडौँ त अब, हिँडौँ न त अब।
यो तिम्रो सायद ल।
मेरो त्यहाँ घरमा गएर भिडियो बना भन्दै थियो होइन मैले युट्युबर।
अगाडिबाट लेफ्ट राइट।
यहाँ राइट हो कि लेफ्ट के पारा?
एउटाले लेफ्ट एउटाले राइट।
Punjabi dance.
ल हाम्रो केटाहरू खाना खानलाई बसिसकेका छन् यहाँ। हामी रहेछौँ एउटा केरला होटलमा। राम्रो नन भेज भेज दुइटै मिल्छ, तर मिल केरलाको लोकल मिल देखाउँछु कस्तो छ मिल अहिले पछि। अनि केटाहरू कतिको भोकाइ छ दाइ?
हामी अर्डर दियौँ।
आधा घन्टा त बस्ने होला त है।
भोक अहिले एकदमै भोक भोक भोक।
म एकछिन लगइन गरेर गरिदिन्छु होला।
अर्जुन दाइ कतिको भोकाउनु भयो आज?
भोक त लाग्छ अलिअलि। खाने
अनि लोकल यहाँको केरलाको खाना ट्राई गर्ने हो त?
के गरेर आएको भाइ?
बल किन्न पठाएको मान्छे चस्मा लगाएर आएको छ, हेर त ऊ।
चस्मा नलिएर आउँछ,
हो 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 ओ उमेश
100% नलिएर आउँछ। ब्रो, यहाँ धेरै बिना मिल्दैन के? मलाई थाहा नलिएर आउँछ।
बाइक लिएर आएको मान्छेहरू।
खै चस्मा, खै चस्मा, चस्मा खै।
दामी चाहिँ ल्याएन रे, अब किन ल्याएन?
अब हामीहरू पुग्यौँ बानासुरा ड्याम। बब्बाल ड्याम होला भन्ने हामीलाई यहाँबाट के भन्छन् अनुमान भइरहेछ, किनकि माथि मस्त देखिरहेको थियो अघि न। हामी आयौँ अब पार्किङ एरियामा, पार्किङ लट। हामी उत्रिहाल्छौँ 1 minute.
हामी
This is the ticket we have got for the parking. पार्किङको लागि 30 रुपियाँ मात्र। यता सानो एउटा मार्केट छ ड्यामभन्दा अगाडि, सब चिज पाउँछ यहाँ, खेलाउने चिजहरू, डलहरू, ह्याट, चस्मा, आइसक्रिम, अन्त pickle shop. Wow, nice pickle shop,
Chocolate, pineapple, mango, chocolate.
nice pickle shop. Doll, ह्याटहरू। हाम्रो केटा चस्मा सपिङ गर्दैछ, चस्मा किन्दैछन्।
जस्तो लागिरहेको थियो।
म हिरो देखेँ कि नै?
एकदम हिरो दाई।
ठिक देखिन्छ कि त।
प्रतीक भाइले चाहिँ यो चस्मा जम्या छ कि दाइ भाइको पुरै के भन्छन् यो कट्टुवाला गेटअपमा चाहिँ मस्त जम्या छ यो।
दाइ यता हेर्नु त, दाइ यता हेर्नु त। अनि राज्य सम्हाल, दुश्मनको लागि यो हात फलाम छ ल दाइ।
कति लग्यो पर पर्सन?
40 रुपियाँ।
टोटल 200 रुपियाँ भएको छ। अनि हामीले अलरेडी एन्ट्री गराएर भित्र आइसक्यौँ ड्यामको एरियाभित्र।
राम्रो राम्रो।
अब यहाँ माथि देख्न सक्नुहुन्छ मस्त के छत्ता छत्ता हालेर सोलर जस्तो लागिरह, सोलर हालेर सोलर पावर बनाएको छ पुरै यो सेन्टरलाई।
त्यो त स्टेडियम जस्तो छ त एउटा।
त्यही
अनि त्यसपछि
माथि एउटा भ्यू पोइन्ट हो।
उतापट्टि पानी छ कि उतापट्टि?
अलग अलग भ्यू पोइन्टहरू छन् यहाँ। त्यहाँ I love Wayanad लेखेको फोटोसुट गर्ने एरिया छ।
लो my God, खै चार सँगै हिँड, सँगै सँगै केटा हो एकदम जोसमा।
यो बानासुर सागर ड्याममा एकदम धेरै सेभरल एक्टिभिटिजहरू गर्न सक्नुहुन्छ हजुर। बोटिङ, कायाकिङ, जिप लाइन, धेरै कुराहरू छ होइन। त्यो मध्ये एउटा एक्टिभिटी यो हो जिप लाइन। तल अरू बच्चाहरूको चिल्ड्रेन पार्क पनि छ। अनि अहिले म देखाउँछु हजुरहरूलाई कस्तो छ यहाँ, कसरी मान्छेहरू आउँछ यो जिप लाइनमा। अनि दाइहरूले यहाँ कन्टेन्टको लागि बोलिराख्नु भयो।
हामी अहिले भर्खर नरेन्द्र मोदीलाई भेटेका छौँ है।
कहाँ? ए हामीले एकजना मोदी सरलाई भेटिसकेका छौँ।
दुनियाँको मेलामा
तिकुनियाको मेलामा हराएको नरेन्द्र मोदी पनि हामीले भेट्यौँ। अब अर्को पनि आयो जिप लाइनमा। मस्त छ र हाइट पनि अच्छा खासा हाइट छ कि डर लाग्ने जस्तो यार। कहाँ हो र?
जाने पनि यही बाटो रहेछ, हामी यो बाटो।
नै हेरौँ न। अनि त्यसपछि केरलामा अरू स्टेटभन्दा एउटा चिज अलग मैले के देखेँ भनेपछि हिजो बाटोमा हिँड्दाखेरि यहाँ लटरी ब्याङ्कर बिक्दो रहेछ यार।
पर्छ त यहाँ।
लटरी सिस्टम रहेछ यहाँ ब्याङ्कर।
हामी पनि के गइन्छ।
अब हामीले यो भ्यानको बाटो छोडेर फेरि सर्टकट हान्न लागेका छौँ। यहाँको भ्यू कस्तो छ हेर्नुहोस्। पहाड देखिरहेछ मस्त यो पहाड।
मजा आउँछ
आँखाले हेर्दाखेरि त अब कस्तो राम्रो छ, राम्रो छ। अब क्यामेरामा कस्तो आउँछ हेरौँला पछि। यहाँ के के एक्टिभिटिजहरू छ कैयौँ।
बोटिङहरू छ।
एउटा फ्यामिली प्याक नै हो यो ट्रिप। फ्यामिलीसँग आउनुभयो भने चाहिँ केही चिजको कमी हुँदैन यहाँ। Beware of snakes, beware of snakes. ल छत्र दाइलाई खुट्टा दुख्यो रे आज, धेरै एक्सिलेटर दबाएर होला। बुइ लाग्नु भयो।
एकछिन थाकिनु भयो।
स्नुप डगको Nepali version from Ratna Park.
लेक साइडमा फिलिली।
फेवाताल हाम्रो लेक साइडको बाटो
यो फेवाताल फ्रम केरला वायनाड।
डुङ्गा अगाडि जाउँ त्यहाँ।
यता केटाहरू फेवा लेक साइडमा घुमिरहेछन्।
पछाडि अन्नपूर्ण पनि छ, अन्नपूर्ण पनि
पछाडि अन्नपूर्ण लाइट, माछापुच्छ्रे लाइट ब्रो। त्यो माछापुच्छ्रे हामीले मगाइसकेका छौँ नेपालबाट, अब घिउ मात्र पार्न बाँकी छ।
जहाज हो त्यो। त्यो जर्मनीको जहाजलाई युएसएबाट मिसाइल त्यो भएर जर्मनीको बोट।
ए जर्मनीको बोट यहाँ तल के भन्छन् डुबिरहेछ, माथि अमेरिकाबाट मिसाइल झारेको अरे। त्यही भएर प्रतीक भाइको अनुसार हामीले सोर्स पनि दिन्छौँ नि त न्युजको सोर्स। यहाँ बोटिङहरू भइरहेछ, अनि त्यसपछि अरू एक्टिभिटिजहरू पनि ठाउँ ठाउँमा भइरहेको मैले हजुरलाई देखाइसकेँ अलरेडी। अर्को बच्चाहरूको के पो एक्टिभिटीहरू छ यहाँ होइन, पेडल पुल भनेर लेखेको छ, अनि पेडल बोटहरू त्यसमा छ स्मल स्मल। ऊ त्यहाँ स्विङ पनि रहेछ, स्विङ खेलिरहेको छ मान्छेहरू, दुई तिनवटा स्विङ छ त्यहाँ। मस्त नेचुरल पार्क यहाँ रहेछ, बुट्टाहरू क्या ब्युटिफुल छ। अब भित्र जाने टाइम पनि छैन, अल्छी लागिरहेछ, अगाडि बढ्यौँ हामीहरू। सब यहाँ एक्सप्लोर गरिसक्यौँ, धेरै टाइम स्पेन्ड भइसक्यो अलरेडी। यो अघि नै दुःख गरेर चढेको सिँढी फेरि तल झर्नु परिरहेछ।
भ्यू चाहिँ
भ्यू चाहिँ राम्रो छ।
दाइको पुन्टीलाई हालिदिनु पर्छ यसमा जिप लाइनमा।
कुन चाहिँ हल्का हल्का अहिलेदेखि नै एडभेन्चर बनाउनु क्या दाइ, पछि गएर यस्तो जिप लाइन हान्छ, प्याराग्लाइडिङ गर्छ।
अँ न दाइ, रुममै राख्ने, सजाउने काम नगर्नु छोरालाई। मा बरु दुई दायाँ बायाँ हानिहाल्ने हो, भगाइहाल्ने हो।
यो पनि
प्रतीकले
झारो हात
ल सानो पुच्ची हो झन्।
हेर्नु दाइ, होइन यहाँ त सानो चिज हो।
त्यसलाई अगाडि इन्स्ट्रक्सन दियो होला नि त, त्यसो गरौँ भनेर।
दाइ, त्यो पुन्टेलाई बरु ब्याट र फुटबल दिएर हातमा दिएर जा खेल्न भन्ने हो सिधै।
त्यो पछाडि डराएर
भनिहाल्ने, ठुलो भएपछि गरिहाल्ने सब।
ठुलो होइन अहिलेदेखि कति वर्षको भयो?
2 वर्ष हुन्छ हो।
अरे भइसक्यो दाइ, अब 2 वर्ष होइन खेल्नको लागि, एडभेन्चर गर्नको लागि भइसक्यो।
किन नेपालको लागि नभयो?
किन भइसक्यो। अब हाम्रो फर्किने बेला भएछ। यहाँ एकदम क्राउड छ। अनि एउटा केरलाको अर्को स्पेसालिटी के छ भनेपछि यहाँको केटाहरू लगभग सेम केटा पर्सन सेम कपाल हुन्छ सबको। हेर्नु न कपाल सबको सेम कहिले कपाल।
अहिले लगभग दिउँसोको 4 बजेको छ।
No one safe when they reap it.
हामीहरू Banasura dam घुमेर आइसक्रिम खाँदै फर्किँदैछौँ।
Might a snake sinner.
यो सँगै हाम्रो वायनाडको ट्रिप अन्तिमतिर पुगिसकेको छ र हामीहरू अब बेङ्गलोरको लागि निस्किँदैछौँ।
Rage under my skin, so I descend into madness. Let it spread like a virus. Be a friend with the violence. There's blood on my
हामीहरू 9:30 बजीतिर पुग्यौँ मैसुरको आसपास, very close to Mysore, actually मैसुरभित्रै पर्छ भनौँ। अब खाना खानलाई हामीहरू उत्रिहाल्यौँ।
ड्रिङ्क गर्न पहिला पार्टी होइन।
केटाहरू डिसाइड गर्दैछन् के खाने कसो खाने। यहीँ आसपास धेरै होटलहरू छन्। मिस्टर सेफ फ्यामिली रेस्टुरेन्ट, हाम्रो आज डिनर खाने प्लान यही होटलमा भएको छ। के के पाइँदो रहेछ हेरौँ।
अहिले रातिको 11 बज्यो। जे होस् होटल खोज्दै भड्किनु परेन, राम्रै होटल मिलिहाल्यो हामीहरूलाई हाइवेको छेउमै। अब हामीहरू हातमुख धोएर खाना खान बसिहाल्छौँ। यता प्रतीक भाइले के अर्डर गर्ने हेर्दैछ। खाना खाएर हामीहरू निस्किहाल्छौँ है त। फाइनली रातिको 1 बजे हामी पुग्यौँ इलेक्ट्रोनिक सिटी अर्जुन दाईलाई ड्रप गर्न। अब अर्जुन दाईलाई ड्रप गरेपछि हामी बाँकी 3 जना जान्छौँ केआरपुरम टेसीपाले। आज उतै बस्छौँ छत्र दाईकोमा।
अब हामीहरूले हजुरलाई छोडेर जानुपर्ने हुन्छ, के भन्न चाहनुहुन्छ?
के भन्नु अब यो समयको माग।
कसो न आफ्नो भन्ने मुसा छ, छुचुन्द्रो छ, तिनीहरू चाहिँ आइरहन्छन्। भगवान् पनि आफ्नो रहन्छ, भगवान् पनि छैन मेरो त, मेरो लागि भगवान् छैन।
अनि हाम्रो डुलुवा ब्लग्सको भ्युवरलाई के भन्न चाहनुहुन्छ?
टिसिएस नै रहेछ त दाइ, दाइ यो सब टिसिएस वाला होलान् दाइ, दाइ
डुल्ला ब्लग्सको भिडियोलाई हेर्नु राम्रोसँग, एकदमै राम्रो भिडियोहरू भएको छ हाम्रो, धेरै ठाउँहरू घुमेको छौँ हो।
अनि
यो सब टिसिएस वाला होलान्।
यताको टिसिएस वाला, यताको टेक महिन्द्रा पनि छ अलिअलि। भिडियो हेर, भिडियो हामीले कुरा गरेर फेरि behind the scene होला फेरि यहाँ फेरि।
के हुन्छ?
आधा घंटा में पहुंच जाता
ट्राफिक नहीं था। यो चाहिँ मेरो यार ट्राफिक नै त हो।
बस में
ट्राफिक नै त।
फ्रन्ट सिट भी था।
प्लेलिस्ट हाथ में था।
डीजे बल रहा था।
ल्यापटप भएको त वर्क फ्रम होम हानिहाल्थ्यो भने।
दाइ अरूलाई यस्तो भिडियोमा कभर गर्दाखेरि के प्रत्येक भाइको टाउको कटिहाल्छ, धेरै अग्लो भयो माथि।
दाइ तपाईँ ल्यापटप लिएर आउनु।
मच्छर छिर्न लाग्यो गाइस।
त्यही त, जाऊँ ल दाइ, बाई बाई दाइ।
दाइ होइन।
यो चाहिँ बेङ्गलोरमा मेट्रो एक्सपान्ड हुँदैछ। मेट्रो लगभग बेङ्गलोरको कुना कुनामा एक्सपान्ड हुँदैछ, त्यसैको लागि काम चालु छ। रोडहरू ब्लक गरेर सर्भिस रोड मात्र खोलेर राति धुवाधार काम भइरहेछ। जे होस्।
हामीले हिजो नै अस्ति 2 बजे स्टार्ट गरेको ट्रिप आज 2 बजे एन्ड भयो त।
भयो ठ्याक्कै।
Same place.
Same place, same time.
One person is missing.
One person is missing. हामीले अघि अलरेडी ड्रप अफ गरिसक्यो, अघि नै हेरिसक्नु तपाईँहरूले। अनि ट्रिप चाहिँ ओभरअलमा बहुत इन्जोय भयो, रमाइलो भयो।
वाइनाड वाइनाड।
वायनाड एकदम ब्युटिफुल प्लेस, एकदम मान्छेहरू एकदम स्विट, सब कुरा राम्रो लाग्यो।
त्यसपछि यस्तै हो, थाकेछौँ, ठिकै छ, हाम्रो ट्रिप यहीँ खतम गरौँ।
यस्तो छ, थाक लाग्यो अलिकता, निन्द लाग्यो। हाम्रो ट्रिप यहीँ खतम गर्छौँ। अब च्यानललाई लाइक गर्नु, सब्सक्राइब
लाइक
थोपडा सोपडा कहीँ देखिन्न त।
गर्नु। प्रत्येक भइरहेछन्, दबाउनु पऱ्यो।
यो दबाउ है गाइज, यो दबाइदेऊ है।
रेगुलर अपडेट आइरहेको छ हाम्रो ट्रिप, ट्याङ्ग दबाउनु पऱ्यो।
यो दबाउ अनि त्यो साइडमा घन्टी छ नि, त्यसलाई ट्याङ, अरूतिर नदबाउनु नि, यो मात्र।
अनि रेगुलर अपडेट आइरहेको छ नयाँ नयाँ vlog. Then keep watching, bye.